नमस्कार, म रामेश्वर सापकोटा। दर्शकबिन स्वागत छ कार्यक्रम स्थानीय निर्वाचनमा। दुई दशकपछि मुलुक स्थानीय तहको निर्वाचनमा होमिएको छ। मधेसी मोर्चाका कारण 2 नम्बर प्रदेशका केही क्षेत्रमा निर्वाचनका बारेमा अन्यलता देखिए तापनि मेचीदेखि महाकालीसम्म निर्वाचनको माहौल ह्वात्तै चुलिएको छ। स्थानीय तहको निर्वाचन नजिकिएसँगै जनमत आफ्नो पक्षमा पार्न ठूला दलहरू मात्र होइन, साना दलहरू समेत भिडेर लागि परेका छन्। अहिले सबै दललाई निर्वाचनको रन्कोले छोएको छ। केही दलहरूले त स्थानीय तहमा आफ्नो दलको तर्फबाट उम्मेद्वार समेत घोषणा गर्न सुरु गरिसकेका छन्। केन्द्रमा राजनीतिक दलहरू केही अलमलमा रहे तापनि स्थानीय तहमा भने सबै दलमा टिकट कसले लिने, को अगाडि बढ्ने र कसको जित सुनिश्चित छ भन्ने अड्कलबाजी चलेको मात्र होइन, अहिलेदेखि नै बधाई र शुभकामना आदान प्रदान हुन थालिसकेको छ। यसले सिङ्गो देश नै स्थानीय तहको निर्वाचनमा उत्साहित तवरले अघि बढेको प्रष्ट हुन्छ। स्थानीय तहको चुनावले गाउँदेखि केन्द्रसम्म तरङ्गित छ। स्थानीय तहमा उम्मेद्वार बन्ने विषयले सबै तह र सबै दलमा तछाड मछाड चुलिएको छ। उता निर्वाचन आयोग पनि निर्वाचनलाई चुस्त र दुरुस्त बनाउन गम्भीरताका साथ लागि परेको छ। आजको कार्यक्रममा हामीले निर्वाचन आयोगले निर्वाचनका लागि गरेको तयारी, स्थानीय तहमा जनप्रतिनिधि बहाल भएपछि जनताले पाउने सेवा सुविधा तथा निर्वाचन माहौल तातिएको अवस्थामा राजनीतिक दलहरूबीच सहमति बन्न नसकेको अवस्था र विभिन्न जिल्लाबाट प्राप्त निर्वाचन सम्बन्धी सामग्रीहरू प्रस्तुत गर्नेछौँ। त लागौँ आजको कार्यक्रमतर्फ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले स्थानीय निर्वाचन स्वतन्त्र ढङ्गले सम्पन्न हुने बताउनु भएको छ। नयाँ वर्षको अवसरमा आयोगमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा प्रमुख आयुक्त डाक्टर यादवले निर्वाचन स्वतन्त्र ढङ्गले हुने बताउनु भएको हो।
प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले स्थानीय तहको निर्वाचन स्वतन्त्र ढंगले सम्पन्न हुने बताउनु भएको छ। नयाँ वर्षको अवसरमा आयोगमा आयोजित शुभकामना कार्यक्रममा प्रमुख आयुक्त डाक्टर यादवले निर्वाचन स्वतन्त्र ढंगले हुने बताउनु भएको हो। प्रमुख आयुक्त यादवले स्थानीय तहको निर्वाचन सम्पन्न गराउन आयोग दिनरात नभनी खटिरहेको भन्दै सबैको सहयोगका कारण तयारी युद्धस्तरमा भएको उल्लेख गर्नुभयो।
संविधान सभाकोबाट प्राप्त संविधानको कार्यान्वयनको पहिलो खुड्किला भनेको स्थानीय निर्वाचन हो। त्यसमा हामी लागेका छौँ। निकै च्यालेन्जेसहरू छ, ती च्यालेन्ज जुन छ त्यसलाई अपर्च्युनिटीको रूपमा लिएर हामीले अगाडि बढ्नु परेको छ।
कार्यक्रममा आयोगका सचिव गोपीनाथ मैनालीले स्थानीय निर्वाचनमा अहिलेसम्म आयोगले गरेको कामको बारेमा जानकारी गराउनु भएको थियो। सचिव मैनालीले 744वटा स्थानीय तहमा मतदान स्थल निर्धारण गरिसकेको भन्दै 58 जिल्लाको मतपत्र छापिसकेको जानकारी दिनुभयो।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि जारी आचार संहिता पालनाको अवस्थाबारे अनुगमन गर्न निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही गर्ने चेतावनी पनि दिएको छ। त्यस्तै आयोगले वित्तीय व्यवस्थापनलाई पारदर्शी बनाउन पनि जिल्ला निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। काभ्रेको धुलीखेलमा आयोजना गरिएको निर्वाचन व्यवस्थापन तथा सञ्चालन विषयक क्षेत्रीय प्रशिक्षक प्रशिक्षण कार्यक्रममा आयोगले यस्तो निर्देशन दिएको हो। कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले जिल्ला निर्वाचन अधिकृतहरूलाई राजनीतिक दलहरूले जिल्लामा आचार संहिता पालना गरे नगरेको अनुगमन गर्न र निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही गर्न निर्देशन दिनुभएको हो।
दर 2%मा झार्ने हामीले लक्ष्य लिएका छौँ। यहाँ त्यस अभियानमा पनि यहाँहरू लागिदिनु होला। जबकि डेमोक्रेसीमा मैले अघि निवेदन गरेँ, एउटा मतले धेरै फरक पार्छ भने किन मत बदर हुन दिने, त्यसको लागि पनि यहाँहरूले पनि ध्यान दिनुपर्ने आवश्यकता छ।
प्रमुख निर्वाचन आयुक्त डाक्टर यादवले जिल्ला निर्वाचन अधिकृतहरूलाई निर्वाचनमा वित्तीय व्यवस्थापन गर्न समेत निर्देशन दिनुभयो। उहाँले 2064 र 2070 सालको संविधान सभाको निर्वाचनमा देखिएको वित्तीय समस्या नदोहोर्याउन जिल्ला निर्वाचन अधिकृतहरूलाई आग्रह गर्नुभयो।
उहाँले उच्च जनसङ्ख्या भएका जिल्लाहरूमा 3 मिटर लामो मतपत्र हुने भएकाले मतपत्र बदर हुने सम्भावनालाई कम गराउन पनि आग्रह गर्नुभयो। आयोगले मतपत्र बदर 2%मा झार्ने लक्ष्य लिएको छ।
आफ्नो आर्थिक व्यवस्थापनलाई सञ्चालन गर्नेछौँ भन्ने किसिमको विषयलाई यहाँहरूले हृदयगम गरिदिनु होला। यो अनुरोध गर्न चाहन्छु म। यो ज्यादै महत्त्वपूर्ण विषय हो। वित्तीय व्यवस्थापनमा त्रुटि भएपछि त्यो फेरि जिम्मेवारी यहाँहरूकै काँधमा आउँछ, टाउकोमा आउँछ, त्यो हामी दिन चाहँदैनौँ।
744वटै स्थानीय तहहरूमा खटाइने जिल्ला निर्वाचन अधिकृतलाई चैत 28, 29 गते पहिलो चरण र चैत 30 र 31 गते दोस्रो चरणमा गरी प्रशिक्षण दिइएको थियो। निर्वाचन आयोगले वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनका लागि वैशाख 10 गतेदेखि मतदाता शिक्षा सञ्चालन गर्ने भएको छ। आयोगले निर्वाचनमा मतदान गर्न सिकाउन तथा बदर मत कम गर्नका लागि मतदाता शिक्षा सुरु गर्न लागेको हो। सहकर्मी शोभा नेउपानेको रिपोर्ट।
निर्वाचन आयोगले आगामी वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा मतदाता शिक्षाका लागि 32 जना उपसचिव र अधिकृतहरूलाई मतदाता प्रशिक्षक प्रशिक्षण दिइसकेको जनाएको छ। मतदाता प्रशिक्षण लिएका कर्मचारीहरूले जिल्लामा गई प्रशिक्षण दिएपछि स्वयंसेवकले ओडामा गई मतदाताहरूलाई मतदाता शिक्षा दिइने आयोगले जनाएको छ। मतदाता शिक्षा, निर्वाचन प्रणाली, मतदान कसरी गर्ने, मतदानको समय लगायतका विषयमा केन्द्रित हुने आयोगले जनाएको छ।
निर्वाचन प्रणाली के हो, किन हामी मतदान गर्ने, कस्तो व्यक्तिलाई मतदान गर्ने, मतदान कसरी गर्ने, कसो गरेमा मतदान खेर हुँदैन, मतदान गर्ने समय कहिले हो, हैन। अब अहिले चाहिँ हामीले चाहिँ सामाजिक विविधतालाई सम्बोधन गर्ने गरी महिला, दलित, अल्पसंख्यकको सुनिश्चितताको कुराहरू गरेका छौँ।
वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा 21,000 स्वयंसेवकहरूले घर दैलो कार्यक्रम मार्फत प्रत्येक मतदान स्थलमा पुगेर मतदाता शिक्षा प्रदान गर्ने तयारी गरिएको छ। निर्वाचनमा धेरै दलहरू समावेश हुँदा बदरमत बढ्न सक्ने सम्भावना रहेकाले मतदाता शिक्षा मार्फत नमुना मतदान गर्ने व्यवस्था समेत गरिएको छ। निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीले 2 नम्बर प्रदेशको सप्तरी, सिराहा, रौतहट, सर्लाहीमा पनि छिट्टै मतदान स्थलको निर्धारण गरेर मतदाता शिक्षा सञ्चालन गर्ने जानकारी दिनुभयो।
मतदाता शिक्षा अहिलेको निर्वाचनलाई लक्षित गरेर हामीले केही अगाडि 15-20 दिन अगाडिबाट चाहिँ हामीले यसको मुख्य प्रशिक्षक छनौट गरेर अहिले सबै मतदाताहरू चाहिँ लाई शिक्षा दिने क्रममा हामीले निर्वाचन स्वयंसेवकहरूलाई चाहिँ प्रशिक्षण दिएका छौँ र यो अबको एक महिना उहाँहरू घर दैलोमा पुगेर आम नेपाली मतदातालाई सूचना दिन, शिक्षा दिन लाग्नुहुनेछ।
आयोगले निर्वाचनको मौन अवधिसम्म पनि स्वयंसेवकहरूले मतदाता शिक्षा प्रदान गर्ने जनाएको छ। साथै आयोगले राम्रोसँग बुझेर मत बदर नहुने किसिमले मतदान गर्न सम्पूर्ण मतदाताहरूमा आग्रह समेत गरेको छ।
निर्वाचन आयोगले महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष तथा सदस्य, गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष तथा सदस्यहरूको निर्वाचन प्रचार प्रसारमा प्रयोग गर्न पाउने सवारी साधनको प्रयोगमा समेत हद तोकेको छ। राजनीतिक दलहरूले निर्वाचन प्रचार प्रसारका लागि बढीमा एकवटा चारपाङ्ग्रे सवारी साधन र दुईवटा मोटरसाइकल प्रयोग गर्न पाउने आचार संहितामा उल्लेख छ। एक रिपोर्ट।
निर्वाचन आयोगले जारी गरेको आचार संहिता सरकारका मन्त्रीहरू, सार्वजनिक संस्था, स्थानीय निकायका कर्मचारीहरू, आम सञ्चार माध्यम, गैर सरकारी संस्था, पर्यवेक्षक लगायत आयोगले आचार संहिता लागू हुने भनी तोकिएको निकायलाई आचार संहिता लागू हुने जनाएको छ। निर्वाचन आयोगका अनुसार सार्वजनिक पद धारण गरेको व्यक्तिले मतदातालाई थप प्रभाव नपारोस् भनेर आचार संहिता लागू गरिएको जनाएको छ।
आचार संहिता लागू भए पश्चात मन्त्री वा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले कुनै उम्मेद्वार वा राजनैतिक दलको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न पनि रोक लगाएको छ। तर निर्वाचनमा उम्मेद्वार भएका मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा प्रचार प्रसार गर्न भने आचार संहिताले रोक नलगाएको आयोगले जनाएको छ। यस्तै आयोगले आचार संहिता सम्बन्धी परेको उजुरीहरूमा नियमित बैठक बसेर निर्णय लिने गरेको जनाएको छ।
स्थानीय तहको निर्वाचन संविधान कार्यान्वयनको प्रारम्भिक बिन्दुको रूपमा रहेको छ। नेपालको संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको हुने व्यवस्था छ। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने व्यवस्था छ। सरकारले गत फागुन 27 गते राजपत्रमा सूचना प्रकाशित गरेर स्थानीय निकाय विघटन गरी स्थानीय तह कार्यान्वयनमा ल्याएको छ। स्थानीय तहको निर्वाचनपछि जनताले स्थानीय तहमा पाउने सेवा सुविधाका लागि खानुपर्ने हन्डर, दुःख र कष्ट अब अन्त्य हुनेछ। एक रिपोर्ट।
संविधानले स्थानीय तहलाई व्यवस्थापकीय, कार्यकारिणी र न्यायिक अधिकार प्रदान गरेको छ। स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका र नगर कार्यपालिकामा निहित रहने व्यवस्था छ। त्यस्तै व्यवस्थापकीय अधिकार गाउँ सभा र नगरसभामा निहित रहने व्यवस्था छ। संविधानको अनुसूची 8 मा स्थानीय तहले प्रयोग गर्न पाउने 22वटा एकल अधिकार र अनुसूची 9 मा संघ, प्रदेश र स्थानीय तहको 15वटा साझा अधिकारको सूची छ। सरकारले गरेको कार्य विस्तृतीकरण अनुसार स्थानीय तहका लागि 357वटा अधिकारको पहिचान गरिएको छ। त्यस्तै संघीय सरकारका लागि 873 र प्रदेश सरकारका लागि 566वटा भूमिकाको पहिचान गरिएको छ। स्थानीय तहमा गठन हुने गाउँसभा र नगरसभाले आवश्यक कानुन समेत बनाउन सक्ने अधिकार संविधानमा छ। सरकारले फागुन 27 गते राजपत्रमा सूचना प्रकाशन गरी स्थानीय तह कार्यान्वयनमा ल्याएपछि यसअघि कायम रहेका 3374 स्थानीय निकाय 744वटा स्थानीय तहमा रूपान्तरित भएका छन्। स्थानीय तहका रूपमा 4वटा महानगरपालिका, 13वटा उपमहानगरपालिका, 246 नगरपालिका र 481वटा गाउँपालिका कायम गरिएको छ। प्रत्येक स्थानीय तह अन्तर्गत गाउँपालिकातर्फ न्यूनतम 5 वडा तथा नगरपालिकातर्फ न्यूनतम 9 वडा र अधिकतम 33 वडा गरी जम्मा 6680वटा वडा कायम भएको छ। जिल्ला विकास समिति जिल्ला समन्वय समितिमा रूपान्तरित भएको छ। अहिलेको स्थानीय तहलाई संवैधानिक रूपमै व्यवस्थापकीय र कार्यकारिणी अधिकारको अभ्यास गर्न पाउने व्यवस्थाले यसलाई विगतका स्थानीय निकायहरूभन्दा शक्तिशाली र अधिकार सम्पन्न बनाएको छ। तर यो जनप्रतिनिधि बहाल भएपछि मात्रै पूर्ण रूपमा कार्यान्वयनमा आउनेछ। जनताको दैनिकीसँग जोडिएका प्रशासनिक सेवा स्थानीय सरकारबाटै प्राप्त हुने भएपछि यसले सिंहदरबारमा निहित अधिकार जनताको घर दैलोमा पुर्याएको छ। गाउँसभा र गाउँ कार्यपालिकाको गठन। संविधानको धारा 222 ले गाउँसभाको गठनको व्यवस्था गरेको छ। गाउँसभामा गाउँ कार्यपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रत्येक ओडा अध्यक्ष र प्रत्येक ओडाबाट निर्वाचित 4 जना सदस्य रहने व्यवस्था छ। प्रत्येक ओडामा 4 वटा सदस्यहरूमध्ये कम्तीमा 2 जना महिला र त्यसमा पनि 1 जना दलित महिला निर्वाचित हुनुपर्ने व्यवस्था छ। यसरी निर्वाचित गाउँसभाले 15 दिनभित्र 21 वर्ष उमेर पूरा भएका र गाउँपालिकाको मतदाता नामावलीमा नाम भएका दलित वा अल्पसंख्यक समुदायबाट 2 जना सदस्य निर्वाचित गर्नेछ। यसरी न्यूनतम 5वटा वडा रहेको गाउँपालिकामा 29 सदस्य रहेको गाउँसभा गठन हुन्छ। संविधानको धारा 215 मा गाउँ कार्यपालिका सम्बन्धी व्यवस्था छ। गाउँ कार्यपालिकामा गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष, गाउँसभा गठन भएको मितिले 15 दिनभित्र गाउँसभाका सदस्यहरूमध्येबाटै निर्वाचित 4 जना महिला सदस्य र गाउँसभामा रहेका दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित 2 जना सदस्य रहने व्यवस्था छ। यसरी न्यूनतम 5वटा वडा रहेको गाउँपालिकामा 13 सदस्यीय गाउँ कार्यपालिका गठन हुन्छ। नगरसभा र नगर कार्यपालिकाको गठन। संविधानको धारा 223 मा नगरसभाको गठन सम्बन्धी व्यवस्था छ। नगरसभामा नगर कार्यपालिकाको प्रमुख र उपप्रमुख, वडा अध्यक्ष र प्रत्येक वडाबाट निर्वाचित 4 जना सदस्य रहने व्यवस्था छ। 4 जना वडा सदस्य मध्ये कम्तीमा 2 जना महिला र त्यसमा पनि 1 जना दलित महिला निर्वाचित हुनुपर्ने व्यवस्था छ। यसरी निर्वाचित नगरसभाले 15 दिनभित्र 21 वर्ष उमेर पूरा भएका र नगरपालिकाको मतदाता नामावलीमा नाम भएका दलित वा अल्पसंख्यक समुदायबाट 3 जना सदस्य निर्वाचित गर्नेछ। यसरी न्यूनतम 9वटा वडा रहेको नगरपालिकामा 50 सदस्य र अधिकतम 33वटा वडा रहेको नगरपालिकामा 170 सदस्य रहेको नगरसभा गठन हुन्छ। संविधानको धारा 216 मा नगर कार्यपालिका सम्बन्धी व्यवस्था छ। नगर कार्यपालिकामा नगर कार्यपालिकाको प्रमुख र उपप्रमुख, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष, नगरसभा गठन भएको मितिले 15 दिनभित्र नगरसभाका सदस्यहरूमध्येबाटै निर्वाचित 5 जना महिला सदस्य र गाउँसभामा रहेका दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित 3 जना सदस्य रहने व्यवस्था छ। यसरी 744वटा स्थानीय तहमा गाउँपालिका र नगरपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रमुख र उपप्रमुख गरी 1488 जना, 6680 जना वडा अध्यक्ष, वडा सदस्य अन्तर्गत खुल्ला सदस्यतर्फ 13,360 जना र महिला तथा दलित महिला सदस्यतर्फ 13,360 जना जनप्रतिनिधि निर्वाचित हुनेछन्। यसका अतिरिक्त दलित वा अल्पसंख्यक समुदायबाट गाउँसभा र नगरसभाले 1751 जना गाउँ र नगरसभा सदस्य निर्वाचित गर्नेछ। यसरी स्थानीय तहमा जनप्रतिनिधिको कुल संख्या 36,639 पुग्नेछ। न्यायिक समिति। स्थानीय स्तरमा आफ्नो अधिकार क्षेत्रभित्रको विवाद निरूपण गर्न संविधानको धारा 217 बमोजिम गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय एक न्यायिक समिति रहने व्यवस्था छ। उक्त समितिमा गाउँसभा वा नगरसभाले आफूमध्येबाट निर्वाचित गरेका 2 जना सदस्य रहने व्यवस्था छ। जिल्ला सभा र जिल्ला समन्वय समिति। संविधानको धारा 220 मा जिल्ला सभा र जिल्ला समन्वय समितिको व्यवस्था रहेको छ। जिल्ला सभामा जिल्लाभित्रका गाउँ कार्यपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगर कार्यपालिकाका प्रमुख र उपप्रमुख सदस्य रहनेछन्। गाउँसभा र नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 30 दिनभित्र जिल्ला सभाको पहिलो बैठक बस्नेछ। उक्त जिल्ला सभाले 1 जना प्रमुख, 1 जना उपप्रमुख, कम्तीमा 3 जना महिला र कम्तीमा 1 जना दलित वा अल्पसंख्यक सहित बढीमा 9 जना सदस्य रहेको जिल्ला समन्वय समितिको निर्वाचन गर्नेछ। जिल्ला समन्वय समितिले गाउँपालिका र नगरपालिका बीच समन्वय, जिल्लाभित्र रहने सङ्घीय र प्रदेश सरकारी कार्यालय र गाउँपालिका र नगरपालिका बीच समन्वय, विकास निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्न अनुगमन तथा प्रदेश कानुन बमोजिम अन्य कार्यहरू गर्ने व्यवस्था संविधानले गरेको छ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध। संविधानको भाग 20 मा सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्धको विषयमा उल्लेख गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ। नेपाल सरकारले आफै वा प्रदेश सरकार मार्फत गाउँ कार्यपालिका र नगर कार्यपालिकालाई संविधान र सङ्घीय कानुन बमोजिम आवश्यक सहयोग गर्न र निर्देशन दिन सक्नेछ। स्थानीय तहमा जनप्रतिनिधि बहाल भएपछि जनताका आफ्ना समस्या गुनासा स्थानीय तहबाटै समाधान हुनेछन्।
स्थानीय निर्वाचनको मिति नजिकिँदै गर्दा कञ्चनपुरका राजनीतिक दलहरू चुनावी माहौलमा व्यस्त हुन थालेका छन्। दुई दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनले सर्वसाधारण जनता र राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू उत्साही भएका छन्। सहकर्मी पुष्कर भट्टको रिपोर्ट।
कञ्चनपुरका राजनीतिक दलहरू निर्वाचनका लागि आआफ्नो दलको चुनावी रणनीति बनाउन व्यस्त देखिएका छन्। जनताको प्रतिनिधिका रूपमा चुनिन जनतामाझ को बढी लोकप्रिय छ, कसलाई टिकट दिने, कसले स्थानीय जनताको भावना अनुसार काम गर्न सक्छ भन्ने जस्ता विषयमा केन्द्रित भएका छन्। राजनीतिक दलहरू चुनावी रणनीति बनाउँदै गाउँ पस्न थालेका छन्। खास गरी ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो पक्षमा जनमत बटुल्न लागि परेका छन्। जनप्रतिनिधि बनेर जनताको सेवा गर्ने आकांक्षी धेरै भएपछि राजनीतिक दलहरूमा उम्मेद्वार बन्न तछाड मछाडको स्थिति रहेको र त्यसमा पार्टीले जनताको भावना बुझ्ने व्यक्तिलाई टिकट दिने नेपाली काङ्ग्रेस कञ्चनपुरका सभापति हरि बोहराको भनाइ छ।
नेपाली काङ्ग्रेस कञ्चनपुरले स्थानीय निर्वाचनलाई मध्यनजर गरेर निर्वाचनमा कस्तो मान्छेलाई उम्मेदवार बनाउने भन्ने एउटा क्राइटेरिया मिट गरेको छ र पहिलो नम्बरमा सबैभन्दा पपुलर र जनस्तरमा भिजेको नेता मध्येमा र पुरानो दुःख पाएको र केही क्राइटेरिया त्यसलाई पनि बनाएको छ र केही योग्यता उसको क्षमता पनि हामीले चेक जाँच गरी टिकट दिने निर्धारण गरेका छौँ।
उता संसदमा दोस्रो ठूलो तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा पनि दुई दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा आकांक्षी धेरै भएपछि कसलाई टिकट दिने भन्ने अन्यलता रहेको छ। एमाले उम्मेद्वार छनौट गर्दा पार्टीमा त्याग गरेका र राम्रो आचार व्यवहार भएका व्यक्तिलाई प्राथमिकता दिने नेकपा एमाले कञ्चनपुरका जिल्ला सचिव सुरेन्द्र विष्टको भनाइ छ।
उम्मेद्वारका सन्दर्भमा हामीले प्रष्ट भनेका छौँ, पार्टीप्रति इमान्दार, पार्टीप्रति वफादार, जनताप्रति इमान्दार, देशप्रति इमान्दार अनि नैतिक पतन नभएको, भ्रष्टाचार आरोप नलागेको, जनता बीचमा लोकप्रियता, सामाजिक सद्भावसँग जोडिएको र सँगसँगै हामीले निर्णय क्षमता गर्न सक्ने र विकासका निम्ति अल्पकालीन र दीर्घकालीन सोच भएको, जनताका निम्ति कतिपय सन्दर्भका जो छन् समयमा नै विकास निर्माणको अगुवाई गर्न सक्ने।
त्यस्तै अर्को सत्तारूढ दल नेकपा माओवादी केन्द्र पनि जिल्लामा स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट गर्ने काममा धमाधम लागिरहेको छ। जनता र पार्टीले रुचाएको व्यक्ति नै आफ्नो पार्टीबाट उम्मेद्वार हुने नेकपा माओवादी केन्द्र कञ्चनपुरका नेता गोपाल रसाइलीको भनाइ छ।
जस्तै फौजदारी मुद्दा लागेका मान्छेहरू हैन, समाजमा भ्रष्टाचारमा मुछिएका मान्छेहरू र समाजमा विकृति विसङ्गतिसँग मुछिएका मान्छेहरू लाई र सँगसँगै पार्टीको नीति सिद्धान्त विधि र पार्टीको सिस्टमलाई लागू नगर्ने मान्छेहरूलाई हामीले उम्मेदवार बनाउँदैनौँ।
त्यस्तै अर्को सत्तारूढ दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफ्नो चुनावी अभियानलाई तीव्रता दिएको छ।
जाने उम्मेद्वारहरूको नामावली सङ्कलन गर्दैछौँ। साथीभाइहरूको सबैलाई भनिसकेका छौँ हामीले आफ्नो वडाबाट उपयुक्त उम्मेद्वार, जित्न सक्ने उम्मेद्वार, लोकप्रिय उम्मेद्वारहरू को को हुन सक्छन् तिनीहरूलाई छनौट गर्नलाई भनिसकेका छौँ।
राजनीतिक दलहरूमा उम्मेद्वारहरूका आकांक्षी धेरै भएपछि टिकट वितरणमा हम्मे हम्मे परेको छ। कञ्चनपुरका स्थानीय जनता भने निर्वाचनमा हाम्रा भन्दा पनि राम्रालाई र पार्टी भन्दा पनि व्यक्तिको आचरण, विचार र कर्तव्यमा ध्यान दिएर आफूहरूले मत दिने बताउँछन्।
अबको जेनेरेसनमा व्यक्तिलाई मात्रै हेरौँ, वेल एजुकेटेड, वेल ट्रेन्ड व्यक्तिलाई हामीले जोड दिनुपर्छ।
राम्रो देशको उन्नति गर्नेवाला, जनताको भलो गर्नेवाला मेयर चाहियो हामीलाई, हो कि होइन? आफ्नो खाएर पेट भर्नेवाला तिनी मेयर सेयर चाहिएन।
निर्वाचनको मिति नजिकिँदै जाँदा जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरले पनि आफ्नो तयारी तीव्र पारेको छ।
यतापट्टि अहिलेको स्थानीय तह निर्वाचन 2074 जुन छ, अहिले नयाँ प्रक्रिया छ आम मतदाताहरूको लागि। यो एउटा नयाँ किसिमको भावनाले हामीले मतदाता शिक्षामा पनि एकदमै जोड दिएका छौँ।
स्थानीय तहको निर्वाचनका लागि कञ्चनपुरमा अहिले निर्वाचन माहौल तातेको छ। को उम्मेद्वार हुने, कसले टिकट पाउने जस्ता विषयले प्राथमिकता पाएका छन्।
दर्शकवृन्द, हामीसँग अन्य सामग्रीहरू पनि रहेका छन्। त्योभन्दा अगाडि एकैछिन विश्राम। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम स्थानीय निर्वाचनमा। स्थानीय तह निर्वाचनको मिति नजिकिएसँगै धनकुटामा चुनावी सरगर्मी बढेको छ। दुई दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा जनमत आआफ्नो पक्षमा पार्न सम्पूर्ण राजनीतिक दलहरू लागि परेका छन्।
त्यस्तै अधिकार सम्पन्न प्रमुख तथा उपप्रमुख बन्ने दाउमा सबैजसो पार्टीका नेता तथा कार्यकर्ताहरू होमिएका छन्। धनकुटाबाट भीम मल्लको रिपोर्ट।
जिल्लामा चुनावी माहौल तातेसँगै जिल्ला निर्वाचन कार्यालयले पनि निर्वाचनको तयारी तीव्र पारेको छ। निर्वाचन कार्यालयले कर्मचारीको विवरण, मतदान स्थल, मतदाताको नामावली तयार पारिसकेको तथा मतदाता शिक्षा स्वयंसेवकको तालिम दिइएको निर्वाचन कार्यालयका प्रमुख प्रदीप शाहले जानकारी दिनुभयो।
निर्वाचन कार्यालयले अहिले निर्वाचनको लागि चाहिँ नि हामीले जिल्ला स्थित सम्पूर्ण सरकारी कार्यालयहरूबाट कर्मचारीहरूको विवरण प्राप्त गरिसकेको अवस्था छ र अर्को चाहिँ हामीले हाम्रो जिल्लाको चाहिँ अब मतदान स्थलहरू निर्धारण गरेर निर्णय गरेर निर्वाचन आयोगमा पनि पठाइसकेको अवस्था छ र अब छिट्टै नै हामीले मतदाता शिक्षा स्वयंसेवकहरूको तालिम पनि सञ्चालन गर्न गइरहेको अवस्था चाहिँ छ। यी गतिविधि हामीले चाहिँ अहिले मूलभूत रूपमा गरेका छौँ र अन्य सामान्य गतिविधिहरू पनि हाम्रो कार्यालयबाट नियमित रूपमा भइरहेको अवस्था छ।
धनकुटा सदरमुकाम धनकुटा नगरपालिका सहित जिल्लाका 3 नगरपालिका र 4 गाउँपालिकामा धेरैले प्रमुख बन्ने चाहना देखाएका छन्। धनकुटा नगरपालिकामा मात्रै नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपाका गरी एक दर्जनभन्दा बढी आकांक्षी रहेका छन्। महालक्ष्मी नगरपालिका र पाखरीबास नगरपालिकामा पनि आकांक्षी उत्तिकै रहेका छन्। यता चौबिसे, साँगुरीगढी, खाल्ला, छिन्ताङ सहित भूमि र छथर गाउँपालिकामा चुनावी चहलपहल उत्तिकै छ। तर स्थानीय राजनीतिक दलले भन्दा पनि समाजमा घुलमिल भएको तथा साझा समस्या सुल्झाउन सक्ने समाजसेवीले चुनाव जित्ने बताउँछन् समाजसेवी घनेन्द्र नेउपाने।
अहिले चुनावी माहौल एकदम बेजोड छ, तातेको छ। सबै राजनीतिक दलहरू एक आपसमा होडबाजीमा उत्रिएका छन्, लागेका छन्। त्यसले गर्दाखेरि अहिले अत्यन्तै माहौल तातेको छ। धेरै उत्साहित छन् जनताहरू, भोट हाल्नलाई आतुर छन्, आफ्नो प्रतिनिधि छान्नलाई आतुर छन्। यो चुनावमा खास गरी समाजसेवामा लागेका, जनतासँग भिजेका, जनतासँग रुझेका र जनपक्षीय मान्छेहरूले चाहिँ जित्ने सम्भावना बढी छ।
स्थानीय विकास, जनजीविकाको सवाल, रोजगारी, अर्थको विश्लेषण गर्न सक्ने योग्य, दक्ष र विकासप्रेमी व्यक्तिलाई निर्वाचित गर्नुपर्ने स्थानीयको भनाइ छ। त्यसैले स्थानीय राजनीतिक पार्टी भन्दा पनि असल प्रतिनिधि छान्नुपर्नेमा जोड दिन्छन् रेवती प्रसाद अधिकारी।
नगरपालिका र गाउँपालिकाको भूगोल पनि बढेको छ पहिलेको तुलनामा। त्यो हिसाबमा एज ए होल भूगोलका त्यो भूगोलमा रहने जनताहरूको प्रतिनिधित्व गरेर ती भूगोलका जनताहरूको वास्तविक समस्या के हो त्यसलाई पहिचान गरेर र आफूले प्राप्त गरेको अधिकार, जुन विकेन्द्रित अधिकार अहिले त स्थानीय निकायमा अधिकार प्रत्यायोजन भएको छ, त्यो अधिकारलाई प्रयोग गर्न सक्ने, स्थानीय स्रोत साधनको परिचालन गरेर स्थानीय स्तरको विकास निर्माणको कार्यलाई तीव्रता दिन सक्ने त्यस्तो खालको व्यक्तित्वलाई चयन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
19 वर्ष पछाडि हुन लागेको स्थानीय तहको निर्वाचनपछि केन्द्रको अधिकार विकेन्द्रीकरण हुने भएकाले पनि स्थानीय तहमा आउने अधिकार समुचित तवरले प्रयोग गर्न सक्ने व्यक्ति छान्न धनकुटेले जनता हौसिएका छन्।
राष्ट्रिय राजनीतिमा प्राय चर्चामा रहने प्युठान जिल्लामा स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा चुनावी चर्चा चुलिन थालेको छ। अहिलेसम्मका निर्वाचनमा नेकपा एमाले, राष्ट्रिय जनमोर्चा, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले पालै पालो जित हासिल गरेको भए पनि यस पटक भने माहौल अलि फरक बन्दै गएको छ। प्युठानबाट हरि भण्डारीको रिपोर्ट।
मोहन विक्रम सिंह, मोहन वैद्य किरण, वामदेव गौतम, डाक्टर गोविन्दराज पोखरेल र लीलामणि पोखरेल जस्ता राष्ट्रिय राजनीतिमा परिचित नेताहरूको गृह जिल्ला भएकाले प्युठान जिल्ला निर्वाचनको बेलामा चर्चामा आउने गर्छ। प्युठानका गाउँ र बजारमा आगामी निर्वाचनबारे चर्चा र सम्भावित नतिजाबारे अड्कलबाजी हुन थालेका छन्। राजनीतिक दलहरू नयाँ सङ्घीय संरचना अनुसार सङ्गठन निर्माण गरी चुनावको तयारीमा लागिरहेका छन्। सङ्गठन निर्माणसँगै दलहरूले उम्मेद्वार कसरी र के आधारमा छनौट गर्ने भन्ने तयारी पनि गरिरहेका छन्।
राजनीतिमा जनताको माझमा जाने, जनताको भोट लिने मान्छेहरू, उम्मेदवारहरू छान्दाखेरि हामी एउटा कुरो त त्याग तपस्याको कुरा पनि जोड्छौँ र अर्को कुरा लोकप्रियताको, जसले जनतालाई बढ्ता सघाउँछ, बढ्ता सहयोग गर्छ र समाजमा जसको लोकप्रियता बढी छ, हामी त्यसैलाई बेस मानेर उम्मेदवारी छनौट गर्दछौँ।
अहिलेसम्म कुनै पनि दलले उम्मेद्वारको नाम निश्चित नगरे पनि जनताले सम्भावित उम्मेद्वारको बारेमा आकलन गरिरहेका छन्। जनताबीच लोकप्रिय, पार्टीमा गरेको लगानी र स्थानीय तह सञ्चालनको दक्षतालाई ख्याल गरेर उम्मेद्वार निश्चित गर्ने दलका नेताहरू बताउँछन्।
बीचमा लोकप्रियता हुने भन्ने कुरा त पार्टीभित्र काम गर्दै गरेका मान्छेहरू नै लोकप्रिय हुने हो नि त।
र लामो समयसम्म पार्टीभित्र क्रियाशील भएका मान्छेहरू स्वाभाविक हिसाबले चाहिँ जनता बिचमा लोकप्रिय हुन्छन्। फेरि हाम्रो पार्टीमा अर्को कुरा के हो भने स्थानीय निकायमा स्थानीय निकायका निर्वाचन जो निकायमा लडेका साथीहरू हुनुहुन्छ, निर्वाचित पूर्व चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यो सङ्ख्या हाम्रो निकै काफी सङ्ख्या छ।
अधिकार सहितको स्थानीय तहको निर्वाचनका लागि क्रियाशील अधिकांश नेताहरू उम्मेद्वारको आकांक्षी देखिन्छन्। स्थानीय तहका अधिकार र संविधानलाई लागू गर्न तत्काल स्थानीय चुनाव हुनुपर्ने भन्दै स्थानीय नेताहरू पनि निकै लागि परेका छन्।
केही अधिकारहरू स्थानीय तहमा दिएको छ, स्थानीय विकेन्द्रीकरण भएको छ अधिकारहरू। जहाँसम्म सङ्घीयताको कुरा मात्रै नराम्रो पक्ष हो, यो चाहिँ राम्रो छ। यसलाई आफूलाई आफ्नो तहलाई आफ्नो चाहिँ गाउँपालिका, नगरपालिका, आफ्ना वार्डहरूमा कस्तो खालको विकास गर्ने, कसरी जाने भन्ने एउटा चाहिँ अधिकार छ। सम्पूर्ण अधिकार भएको हुनाले यसको चुनाव नभइकन हुन्न।
प्युठानमा 2048 को निर्वाचनमा दुवै क्षेत्र नेपाली कङ्ग्रेसले जितेको थियो। 51को निर्वाचनमा एउटा क्षेत्र राष्ट्रिय जनमोर्चा र एउटा नेपाली कङ्ग्रेसले जित्यो भने 56को निर्वाचनमा दुईवटै क्षेत्र राष्ट्रिय जनमोर्चाले जितेको थियो। 2064को संविधान सभा निर्वाचनमा दुवै क्षेत्र माओवादीले जिते पनि 2070को दोस्रो संविधान सभा निर्वाचनमा दुवै क्षेत्र एमाले जित्यो। चुनावको समयमा विकासका ठूला ठूला योजना सुनेका नागरिकले यसपालि भोट माग्न आउनेलाई विगतमा के काम गर्नुभयो भनेर सोध्ने मनसायमा छन्।
किन हामीलाई पोल दिएनन्, किन लाइन दिएनन्? सोलरको टालो दिएर टारेछन् हामीलाई। बादल झरी लाग्यो भने हामी अँधेरो कुनामा दाउरा बालेर बस्छौँ।
कतिपय गाउँपालिकामा निर्वाचन अस्वीकार गरिरहेको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको बलियो जनमत रहेकोले उनीहरूको भूमिकाले पनि निर्वाचनको परिणाममा केही फरक पार्न सक्ने जानकारहरू बताउँछन्।
सिंहदरबारमा निर्वाचनको माहौल त्यति धेरै नतातिए पनि स्थानीय तहमा भने निर्वाचनको माहौल ह्वात्तै बढेको छ। स्थानीय तहको निर्वाचन गराउन सरकार, निर्वाचन आयोग र ठूला राजनीतिक दलहरू व्यस्त रहे पनि संविधान संशोधनको माग राख्दै आएको मधेसी मोर्चा र स्थानीय निर्वाचनमा साना दलहरूले पनि निर्वाचन चिन्ह पाउनुपर्ने माग राखेर आन्दोलनको घोषणा गरेका दलहरूका कारण केही अन्यलता भने कायमै छ। एक रिपोर्ट।
सरकारले पटक पटक आग्रह गर्दा पनि मधेसी मोर्चा अझै सहमतिमा आउन सकेको छैन। मोर्चासँग विभिन्न चरणमा भएका वार्ता पनि सफल हुन सकेका छैनन्, जसले गर्दा तराईका केही जिल्लाहरूको स्थानीय तहको निर्वाचनमा अन्यल छ। यसले स्थानीय तहको निर्वाचनले हौसिएका जनतामा भने केही शंका उत्पन्न गरेको छ। उता नयाँ शक्ति पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहित 68 साना दलले पार्टीगत निर्वाचन चिन्हको माग गर्दै आन्दोलनको घोषणा गरेका छन्।
त्यो उहाँ निर्वाचन आयोगका आयुक्तहरू र प्रमुख आयुक्त समेतले त्यो भनिराख्नु भएको छ। र हामीलाई त दलहरूलाई निर्वाचन आयोगले बोलाएको थियो, त्यति बेला यो विषयमा छलफल गर्दा यो प्रावधान नै थिए। त्यसो भएको हुनाले त्यहाँ थाहा हुने कुरा भएन। पछि पनि यिनीहरूले कमिटीमा कुनै छलफल नगरिकन केही चतुरीहरू, त्रिदलीय सिन्डिकेटभित्रका केही चतुरीहरूले चाहिँ त्यसलाई घुसाएर लगे र चाहिँ तपाईँले त हेरिराख्नु भएको छ, कमिटीबाट आइसकेपछि हाउसमा खासै छलफल त्यहाँ हुँदैन।
मधेसी मोर्चालाई सहमतिमा ल्याएर स्थानीय निर्वाचनमा सहभागी बनाउन सरकारसँग पटक पटक भएका वार्ताले मोर्चालाई सहमतिमा ल्याउन सकेको छैन। निर्वाचन नजिकिँदै गर्दा मोर्चा नमान्दा त्यसले आशंका भने उब्जाएको छ। निर्वाचन नजिकिँदै गर्दा गाउँदेखि सहर सबै ठाउँमा चुनावी माहौल तातिएको छ। सिंहदरबारमा निहित अधिकार गाउँमा पुग्ने आशाले पनि निर्वाचनलाई लिएर जनता निकै उत्साहित भएको अवस्थामा दलहरूबीच सहमति नहुँदा यसले निर्वाचनमा सबैको सहभागिता हुने विषयमा शंका पैदा गरेको छ।
अब आन्दोलन चाहिँ लाई निरन्तर जारी राख्ने र मुद्दा सम्बोधन नहुन्जेल आन्दोलन जारी रहन्छ र आन्दोलन जारी रहेको अवस्थामा कुनै पनि प्रकारको चुनावमा मोर्चा सहभागी हुँदैन।
मोर्चालाई सहमतिमा नल्याइकन निर्वाचनमा गए त्यसले राम्रो सन्देश दिन नसक्ने कतिपय नेताहरूको भनाइ छ।
के देखिन्छ भने खास गरी मधेसमा मधेस केन्द्रित राजनीतिक दललाई सहमतिमा नलाइकन त्यहाँ चुनाव हुने अवस्था म देख्दैन, अप्ठ्यारा छन्। विधेयक लाउँदाखेरि सरकारको दायित्व थियो कि जुन आन्दोलनकारी शक्तिहरू मधेस केन्द्रित राजनीतिक दलहरू प्लस प्रमुख प्रतिपक्षीलाई पनि राखेर विधेयकमा सहमति गराएर दर्ता गराउँदाखेरि व्यक्तिगत हुन्थ्यो। आज के भएछ भने उहाँ को कोसँग फोनमा कुरा गर्नु, को कोसँग एक्लै कुरा गर्नुभयो, राजनीतिमा एक्लै एक्लै कुरा गरेको कुनै अर्थ राख्दैन।
जबसम्म सामूहिक रूपमा जनताले देख्ने गरी, सञ्चार माध्यमले देख्ने गरी केही सहमति अथवा केही कुराकानी हुँदैन भने त्यसले एउटा कन्क्लुजनमा पुर्याउन सक्दैन।
सरकारले एकातिर निर्वाचन गरेरै छाड्ने आफ्नो प्रतिबद्धता व्यक्त गरिरहेको छ भने अर्कोतर्फ मधेसी मोर्चा लगायत विभिन्न माग राखेर आन्दोलन गर्ने घोषणा गरेका दलहरूलाई सहमतिमा नल्याउँदासम्म निर्वाचन हुने र नहुनेमा अन्यलता कायमै छ।
स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गर्दा चुनावको तयारी सबैतिर बढेको छ। निर्वाचन आयोग र राजनीतिक दलहरूले यसका निम्ति आवश्यक कार्य तीव्रताका साथ बढाउँदै लगेका छन् भने मधेस केन्द्रित दलहरू संविधान संशोधन र सीमाङ्कनको विषयलाई लिएर असन्तुष्टि पोखिरहेका छन्। प्रस्तुत छ यिनै विषयलाई समेटेर सहकर्मी बालकृष्ण प्रसादले वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक प्रकाश प्रसाद उपाध्यायसँग गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा।
स्थानीय निर्वाचन 2074 को तयारी देशभर भइरहेको छ। निर्वाचन आयोगले तयारीलाई तीव्रता दिएको छ। दलहरू आफ्नो चुनावी प्रचार प्रसार र उम्मेदवार छनौट सँगसँगै कसलाई कुन जिम्मेवारी दिने त्यसतर्फ अग्रसर भएका छन्। उतापट्टि दलहरूको तयारी यस्तो छ भने मधेसवादी दलहरू असन्तुष्ट रहेको पाइएको छ र संविधान संशोधन र सीमाङ्कनको हेरफेर गर्नुपर्ने जस्ता विषयवस्तु उहाँहरूले अगाडि सार्नु भएको छ। संविधान संशोधनको जुन अहिले प्रयास हुन लागेको छ त्यसमा पुरानो संशोधनको प्रस्ताव फिर्ता लिएर नयाँ प्रस्ताव दर्ता गराइएको छ। सरकारको तयारी यस्तो छ भने दलहरूले यसमा आफ्नो प्रयास सँगसँगै कुन ढङ्गले निर्वाचनलाई व्यवस्थित तरिकाले अगाडि बढाउने भनेर लागि परेका छन्। जबकि मधेसी मोर्चाले सीमाङ्कन र संविधानको संशोधन भएन भने निर्वाचन हुनै नदिने अडान राखेको छ। निर्वाचनको यो माहौलका बीच अहिले यसलाई विश्लेषण गर्न हामीबीच नेपालका वरिष्ठ पत्रकार प्रकाश उपाध्याय उपस्थित हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद बालकृष्णज्यू, तपाईँले मलाई यसरी अवसर दिनुभयो। म कुनै राजनीतिक नेता पनि होइन, कूटनीतिज्ञ पनि होइन, त्यही पनि एउटा पर्यवेक्षकको रूपमा, पत्रकारको रूपमा मैले देखेको जानेको कुरा म राख्न चाहन्छु।
अहिले जुन निर्वाचनको माहौल देशभर जुन बनिरहेको छ, असन्तुष्ट पक्षले यसमा आफ्नो असन्तुष्टि जनाइ नै रहेको छ। सबै नेपालीलाई समेटेर कसरी अगाडि बढ्न सकिन्छ?
अब यो कस्तो छ भने एउटा हाम्रो उखान छ, नबदेत सत्यम अप्रियम, अप्रिय सत्य नभन्नु भन्ने हुन्छ है। यो असन्तोष हुनुपर्ने मेरो दृष्टिमा कुनै कारण नै छैन। अब ठिकै छ, अब प्रतिपक्षी दल हुन्, विरोधी दल हुन्, यिनीहरूले असन्तोष जाहेर गर्नु स्वाभाविक हो। तर चुनाव नै बिथोल्ने किसिमले क्रियाकलाप चलाउनु, जनतालाई आफ्नो अधिकारबाट वञ्चित गर्ने, अवसरबाट वञ्चित गर्नु, यो चाहिँ नि प्रजातान्त्रिक व्यवस्थामा नभएको कुरा हो। यिनीहरूले जो पनि असन्तुष्ट पक्षहरू छन्, एउटा व्यवस्थालाई अगाडि बढ्न दिएर संसदभित्रबाट विरोध गर्न सक्छन् नि, सक्थे नि। अब अवरोध गरिदिने, कुनै पनि पार्टीलाई बैठक आयोजना गर्न नदिने, आफ्ना जनतालाई जनताले गर्न खोजेको कुरा उनीहरूलाई गर्न नदिने, यो चाहिँ नि मेरो दृष्टिमा प्रजातान्त्रिक कुरा भएन। अब एउटा कुरा के छ भने, जस्तो मैले पढेको छु, सुनेको छु, यहाँले पनि सुन्नुभयो होला, जर्मन एकजना राजनीतिक चिन्तक थिए गोबल्स भने। ती राजनीतिक चिन्तकले के भन्यो भने, तपाईँ एउटा झुठो कुरालाई 100 पल्ट 1000 पल्ट दोहोऱ्याइराख्नुहोस्, त्यो कुरा सही प्रमाणित हुन्छ। अहिले त्यही भइराखेको छ मेरो दृष्टिमा। जस्तो मैले सुरुमै भने, जो पनि असन्तुष्ट पक्षहरू छन् तिनीहरू असन्तुष्ट हुनुपर्ने कुनै कारण नै छैन। संसदभित्र प्रवेश, उनीहरूले चाहेको बेलामा उनीहरू संसदभित्र प्रवेश गर्छन् है, आफ्नो जे पनि उनीहरूको आवश्यकता हुन्छ त्यो आवश्यकताको परिपूर्ति गर्छन्, त्यसपछि उनीहरू बाहिर निस्किन्छन् र फेरि उनीहरूको आन्दोलन सुरु हुन्छ। यो गलत कुरा हो। एकचोटि तपाईँ संसदभित्र पसेपछि, संसदभित्र पस्नुको अर्थ हो, वर्तमान व्यवस्थामा संसदभित्र पस्नुको अर्थ हो तपाईँले वर्तमान संविधानलाई मान्दै हुनुहुन्छ। वर्तमान संविधानलाई मानेपछि अब हामी यो मान्दैनौँ, यो मान्दैनौँ, यो चाहिँ नि होइन। एउटा मध्यम मार्ग उनीहरूले अपनाउनु आवश्यक छ र जनतालाई मतदानको अधिकारबाट वञ्चित गर्नु हुँदैन। मेरो भनाइ त्यो।
19 वर्ष भइसक्यो र अब जनता चाहिँ स्थानीय तहको निर्वाचनमा भाग लिएको छैन, किनभने चुनावै भएको छैन।
हजुर,
यो बिचमा दुईटा संविधान सभाको निर्वाचन भयो, त्यसमा सहभागी भए, तर आफैले छनौट गरेर आफैले निर्वाचित गराएर मन पराएका व्यक्तिबाट स्थानीय निकाय सञ्चालन गर्नुपर्छ भन्ने आम जनताको भनाइ र अहिले जुन निर्वाचन हुन लागेको सन्दर्भ, यसलाई तपाईँले कुन ढङ्गले हेर्नुहुन्छ?
हो हो हो। हेर्नुहोस्, जनताले जुन किसिमले एउटा उत्साह देखाइरहेका छन्, जिल्ला जिल्लामा हेर्नुहोस्, जहाँ पनि 2 नम्बर प्रदेश या 5 नम्बर प्रदेश या जुन पनि प्रदेश छ, जहाँ पनि चुनाव बहिष्कार गर्ने कुरा भइराखेको छ या बिथोल्ने कुरा भइराखेको छ, त्यहाँका जनताहरूको उत्साह हेर्नुहोस् त, उनीहरूले सहभागी हुन खोजिराखेका छन्, तर नेताहरूले त्यसमा चाहिँ नि उनीहरूले भाँड भैलो मचाउन खोज्दैछन्। त्यो चाहिँ गर्नु हुँदैन। जस्तो यहाँले भन्नुभयो र हामी सबैलाई थाहा भएको हो, 20 वर्षदेखि चुनाव भएको छैन। जनतालाई एउटा स्थायी स्थिरता चाहिएको छ, स्थायित्व चाहिएको छ। जनता आफ्नो चाहेको हिसाबले काम गर्न गराउन स्थानीय स्तरमा चाहन्छन्, त्यो भइराखेको छैन। जनताले नेताहरूलाई निर्वाचित गरेर पठाएपछि त उनीहरूले त जनताको भावनाको प्रतिनिधित्व गरेका हुन् नि। त जनताको भावना के छ? जनताको भावना छ कि चुनाव होस्, हामी आफ्नो मत हामीले चाहेको अनुसारको नेता स्थानीय तहमा निर्वाचित भएर आओस्। यो हुन पाइरहेको छैन। यो चाहिँ दुर्भाग्यजनक कुरो हो।
तीन ठुला दल छन् नि, जसमा एउटा त प्रमुख विपक्षी नै भए एमाले, सत्तारूढ घटक काङ्ग्रेस र माओवादी केन्द्र, उहाँहरूले यसमा कुन प्रकारको समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ? तपाईँलाई केही सुझाव छ यसबारेमा?
सेतोलाई सेतो र कालोलाई कालो त भन्न पाउनुपर्छ नि। अब अहिले घाम लागेको छ, अहिले हामी हो नि जुन लागेको छ त भन्नु भएन नि, घामलाई त घामै भन्नु पर्यो। एमाले जुन एउटा कुरा राखेको छ, एमालेको पक्ष पनि एक दृष्टिले समस्याको समाधान गर्नको लागि स्वीकार गरेमा समस्याको समाधान निस्किन्छ। सीमाङ्कनको समस्या त्यति ठुलो समस्या होइन, त्यसलाई हामीले निर्वाचनपछि पनि छलफल गर्न सक्छौँ। संविधान के अरे संसदभित्र छलफल गरेर पनि हामीले यो कुराको निकास निकाल्न सक्छौँ। पहिले यो कुरा होस्। अनि एउटा कुरा हेर्नुहोस् तपाईँले, मैले हेर्दै आएको पत्रपत्रिकाबाट पढ्दै आएको, एउटा माग असन्तुष्ट पक्षको पुरा हुन्छ, अर्को माग थपिन्छ, नेभर एन्डिङ। अब सीमाङ्कनको पनि एकछिनको लागि असन्तुष्ट पक्षको हिसाबले सीमाङ्कनको माग पुरा गरियो भने उनीहरूले अर्को विवाद खडा गर्दैन भन्ने कुनै ग्यारेन्टी छैन। किन उनीहरूको उद्देश्य नै अहिलेसम्मका घटनाहरूलाई हेर्दाखेरि उनीहरूको उद्देश्य नै एउटा न एउटा विवाद या वितण्डा उत्पन्न गर्ने र देशमा अस्थिरता, इन्स्टेबिलिटी ल्याउने रहेको छ। मधेसी जनतालाई समेटेर लानुपर्छ। मधेसी जनता, मधेसी नेता, मधेसवादी बनाउँदाहरूलाई समेटेर यस प्रक्रियामा समावेश गर्न सकिन्छ, गर्नुपर्छ। तर उनीहरूको नियत पनि त सफा हुनु पर्यो। अब एउटा कुरा म के सुन्छु, मलाई हाँसो पनि उठ्छ कहिलेकाहीँ, सिंहदरबारले शोषण गर्यो, पहडियाहरूले शोषण गरे भन्ने किसिमको एउटा भ्रम फैलाइएको छ। पहडियाहरूले के भ्रम, म पहडिया भएर भने होइन, म एउटा निष्पक्ष पत्रकार भएर भन्दैछु। हेर्नुहोस्, 46 सालको आन्दोलनपछि त प्रजातन्त्र देशमा आइसकेको थियो नि, त्यसपछि त मधेसी नेताहरू त मन्त्री भएर आए नि।
म हाई स्कुलमा पढ्थेँ, त्यति बेला एकजना बडा हाकिम थिए दिगम्बर झा, राजविराजमा सप्तरीमा। उनी मेरा ठुलोबाको परम मित्र, मेरो ठुलोबा पनि नेपाली काङ्ग्रेससित सम्बद्ध व्यक्ति दामोदर शर्मा। त एमाले एउटै कुरा भनेको छ कि पहिले हामी यसो गरौँ, सीमाङ्कनको प्रश्न पछि गरौँ, पछि पनि गर्न सकिन्छ। इन्डियामा पनि कति ठुल्ठुला समस्याहरू उत्पन्न भए। जति बेला भारतको संविधान बन्यो त्यति बेला अहिलेको जति राज्य त थिएन नि, भारतको 8औं अनुच्छेदमा यतिका भाषा थिएनन् नि। संविधान बनाइयो, संसदमा नेताहरूले, क्षेत्रीय नेताहरूले आन्दोलन गरे, हडताल गरे, रोस्टम घेराउ गरे, अनिखेरि उनीहरूको माग बिस्तार बिस्तारै सरकारले पुरा गरे। पन्जाबमा दुईजना नेता थिए, सन्त फतेह सिंह र तारा सिंह, उनीहरूले आत्मदाह नै गरे पन्जाबी सुबाको लागि। तर पन्जाब राज्यको संरचना त भयो नि। त मैले भन्न खोजेँ के भने आत्मदाह गर भने होइन, मैले त्यो भन्न खोजे होइन, त्यो सन्देश दिन खोजे होइन। भन्न के खोजे हो भने तपाईँ संसदभित्र पस्नुहोस्, संसदको चुनाव हुन दिनुहोस्, स्थानीय निर्वाचनलाई हुन दिनुहोस्, त्यसपछि जे पनि माग छ संसदभित्र तपाईँ हल्ला गर्नुहोस्, अनसनमा बस्नुहोस्, सत्याग्रह गर्नुहोस्, त त्यो तपाईँलाई राजनीतिक अधिकार त छँदैछ नि। अब अहिले कस्तो भइरहेछ भने फेरि उही मैले एमालेको पक्ष लिए जस्तो हुन्छ, एमालेको पक्ष लिए होइन, मैले अघि नै स्पष्ट गरिसकेँ, म देशदेखि बाहिर बसेको मान्छे होइन, तर एक नेपाली नागरिकको नाते भूमिपुत्र, मधेसको म भूमिपुत्र हुँ, मधेसमा को माटोमा म जन्मेर त्यहाँ बामे सरेर हिँडेको मान्छे हुँ म। त्यहाँको पोखरीको पानी पनि खाएको छु, पोखरीमा पौडी पनि खेलेको छु। म मधेसवादी नेताहरू जस्तै मधेसको भूमिपुत्र हुँ, अङ्गीकृत नागरिक होइन म। अब एउटै फरक के छ भने मधेसवादीहरूको सोच अर्कै छ, मेरो सोच चाहिँ निष्पक्ष छ। एमालेको पक्षलाई पनि किन मानौँ न, अलिकति हामी फ्लेक्सिबल हौँ न। भगवान् बुद्धले पनि भनेका छन् मध्यम मार्ग, रबरलाई यति नतन्काऊ कि रबर टुटोस्, होइन? त रबरलाई तोड्ने काम गर्नु भएन नि। अहिले त रबरलाई तोड्ने काम भइराखेको छ। एउटा माग पुरा गर्न सकेका हुँदैन, एउटा संशोधन पेस गरे हुँदैन, अर्को माग आउँछ, त्यो पुरा गर्न पाएको हुँदैन, अर्को माग आउँछ। त यो त यो असीमित, यसलाई कहिलेसम्म स्वीकार गर्ने?
अबको अवस्थामा जनताले के गर्नुपर्छ?
अब जनताले त आफ्नो रोष पछिल्लो चुनावमा देखाइसकेका छन्, कति नेताहरूलाई उनीहरूले रिजेक्ट गरिसके। अब त्यो स्थिति नआओस्। अहिलेका जुन पनि मधेसवादी नेताहरू छन् उनीहरू सबै प्रबुद्ध छन्, उनीहरूले नेपाली काङ्ग्रेसभित्र बसेर या माओवादीभित्र बसेर राजनीतिक दीक्षा प्राप्त गरेका हुन्, अनुभव बटुलेका हुन्, मन्त्री पद सम्हालेका हुन्, मन्त्रालय सम्हालेका हुन्। त उनीहरूसँग धेरै प्रशस्त अनुभव छ।
अब निर्वाचन आयोगको जुन तयारी छ नि, त्यो त सम्पूर्ण क्षेत्रमा एकै चरणमा गर्ने गरी चाहिँ लागेको छ।
हजुर,
अब उहाँहरू जो असन्तुष्ट पक्ष छ यसमा आयो भने उहाँहरूलाई पनि समेटेर दुई चरणमा गराउन सकिन्छ भन्ने ठुला दलहरूबीच चाहिँ कुराकानी चलेको हो, निर्णय भइसकेका छैन। तपाईँ के भन्नुहुन्छ?
एक चरणमै हुनुपर्छ। एक चरणमै भयो भने चुनाव निष्पक्ष हुन्छ, त्यहाँ लाठी र भालाको बोलबाला कम हुन्छ। दुई चरणमा भयो भने दोस्रो चरणमा लाठी र भालाको बोलबाला हुन्छ। मेरो सोच त्यो छ।
तपाईँ यो चुनावको सन्दर्भमा मधेसका अवस्थाका बारेमा र आफूलाई अहिलेको परिस्थितिमा बुझेको कुरा यहाँ हाम्रो स्टुडियोसम्म आएर राखिदिनु भयो, धेरै धेरै तपाईँलाई धन्यवाद।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई भन्ने अवसर दिनुभयो।
र प्रकाश उपाध्याय, जसले नेपालको राजनीति र अहिलेको अवस्थालाई नजिकबाट निहालिरहनु भएको छ, उहाँले स्थानीय निर्वाचन एकै चरणमा हुनुपर्छ, दुई चरणमा भयो भने हिंसात्मक हुन सक्ने सम्भावना र खतरा देख्नुहुन्छ र निर्वाचन आयोग पनि त्यसै अनुसारको आफ्नो कार्यविधि अगाडि बढाउनुपर्छ भन्ने उहाँको भनाइरहेको छ।
कार्यक्रम सम्बन्धी कुनै गुनासा र सुझाव भए हामीलाई 01 50 10 806 मा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, निर्वाचन विशेष प्रस्तुति स्थानीय निर्वाचन 2074 को आजको श्रृङ्खला आजलाई यति नै। अर्को साता यस्तै निर्वाचन सम्बन्धी नयाँ नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।